नेपालन्युजको T20 विश्वकप विशेषमा स्वागत छ तपाईहरुलाई। म नवीन अर्याल। आज नेपाल दुर्भाग्यपूर्ण रूपमा 4 रनले इङ्ल्यान्डसँग पराजित भएको छ। विश्वकप अन्तर्गत नेपालले समूह चरणको 4वटा खेल मुम्बईको वानखेडे स्टेडियममा खेल्दैछ र त्यसको समीक्षा हामीहरूले यही स्टुडियोमा बसेर गर्दैछौँ र यो समीक्षा गर्नका लागि हामीहरूले युथ 19 क्रिकेट टिमका प्रशिक्षक मन्जित श्रेष्ठलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ तपाईँलाई स्टुडियोमा।
धन्यवाद।
आज त्यस्तो के भयो, 6 बलमा 10 रन मात्र बाँकी बनाउनु पर्ने थियो जितको लागि, कहाँनिर हामीहरू चुक्यौँ?
अब साँच्चै भन्ने हो भने होइन, राम्रो बलिङ गरेको हो होइन, लास्ट ओभरमा है यर्कर युज गर्यो। अब सेट ब्याट्सम्यानै थियो होइन लोकेश, जसले चाहिँ अगाडिको ओभरमा चाहिँ छक्का चौका पनि हानिरहेको थियो होइन। अब लास्ट बलमा 10 रन एउटा लक पनि हो होइन, क्वालिटी त देखाइसकेको थियो ब्याट्सम्यानले, तर चाहिँ एक्सिलेट हुनै सकेन जस्तो लाग्यो मलाई त्यो लास्ट मुमेन्टमा।
कि हाम्रो चाहिँ म्याच एक्सपोजर अथवा ठुलो लेभलको खेल नखेल्दाको चाहिँ अनुभवको कमी के लाग्यो तपाईँलाई चाहिँ? किन भन्दाखेरि यो जहिले पनि हामीहरू चाहिँ ठुलो स्टेजमा गेमहरू खेल्न जाँदाखेरि जहिले पनि जितको नजिक नजिक हुन्छौँ, तर जहिले पनि टाइट उसमा चाहिँ हारिरहेको हुन्छौँ, अन्तिम बेलामा हारिरहेको हुन्छौँ। त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, साँच्चै भन्ने हो भने होइन, अब टेस्ट प्लेइङसँग एक्सपिरियन्स लट अफ छ होइन, हामीसँग चाहिँ हामी बटुल्दैछौँ, हामीसँग छैन भन्दिनौँ होइन, हामी बटुल्दैछौँ, किनभने अहिले यहाँसम्म यो स्टेजमा लिएर आउनु भनेको पनि हाम्रो एक्सपिरियन्सले नै हो नि त है। अब लास्टमा अलिकति चाहिँ केही न केही चाहिँ कमजोर भइहाल्ने रहेछौँ साँच्ची भन्यो भने टेस्ट प्लेइङसँग खेल्दाखेरि। जस्तै अब नर्मलसँग भएको भए होइन सिनारियो बेग्लै हुन्थ्यो होइन, तर चाहिँ हामीले साँच्ची भन्यो भने हाम्रो नराम्रो भन्दाखेरि पनि हामीले गर्न नसकेको भन्दा भने अपोनेन्टले होइन, इङ्ल्यान्डले चाहिँ लास्ट ओभर बलिङ चाहिँ खत्रै गरेको, करणले एकदमै त्यो हुन्छ नि, अब त्यो अब बबालै बलिङ गरेको
जस्तो तपाईँलाई कुशल भुर्तेलले चाहिँ फ्लाइङ स्टार्ट गरेको थिए, 4वटा चौका एउटा छक्का हानेर हाम्रो स्टार्टिङ चाहिँ उनीहरूको भन्दा राम्रो देखिएको थियो, तर लास्टमा गएर चाहिँ हामी फिनिसिङमा चाहिँ हामीहरू चाहिँ चुकिरहेको छौँ, जुन चाहिँ हाम्रो जहिलेको पनि कमजोरीहरू देखिएको छ।
हजुर हजुर
यतातिर तपाईँलाई चाहिँ मैले त्यो भन्दाखेरि पनि यतातिर लिएर आउन चाहेँ कि पहिलो इनिङ्समा चाहिँ इङ्ल्यान्डले जुन हाम्रो डेड ओभरमा चाहिँ जुन 3 ओभरमा चाहिँ 45 रन जुन बटुल्यो नि, त्यहाँ हामीहरू चाहिँ अलिकति चुकेको हो कि के लाग्छ तपाईँलाई?
हजुर, साँच्चै भन्यो भने हाम्रो अलिकति कमजोरी होइन, not only यो म्याच होइन, हामीले अगाडि पनि हेर्न सक्छौँ। हाम्रो चाहिँ मेन कमजोरी के छ भन्दाखेरि डेथ ओभरै छ। म जतिखेर पनि होइन मैले बोल्दाखेरि भन्दाखेरि म त्यही भन्छु कि हाम्रो डेथ ओभर एकदमै कमजोर छौँ। अलिकति हामीले चाहिँ हुन्छ नि यो लेभलको स्टेजमा होइन, यो लेभलको स्टेजमा हामीले खराब डेथ ओभर हामीले गऱ्यौँ भने होइन, अफकोर्स हामी तलै हुन्छौँ कि साँच्ची भन्ने हो भने है। एकदमै हाम्रो त्यो अब कसरी हुन्छ, के प्लानिङले हुन्छ, कसरी अब हामीले चाहिँ अगाडि बढ्न सकिन्छ होइन, त्यो अनुसारले चाहिँ डेथ ओभरको लागि चाहिँ केही न केही हामीले होइन अब प्लानिङ हुन्छ समथिङ, अब केही जे भए पनि होइन डेथ ओभरको लागि हामीले तयारी चाहिँ बनाउनु पर्यो।
भने चाहिँ तपाईँको कुरा चाहिँ हामीहरू चाहिँ जहिले पनि गेममा जहिले पनि हाम्रो गेम निस्किरहेको छ, डेथ ओभरमा भएको कमजोरीको कारणले चाहिँ जहिले पनि गेम उम्किरहेको छ भन्न खोजेँ।
एकदम एकदमै हजुर
किन भन्दा अहिले पनि तपाईँलाई चाहिँ 3 ओभरमा लास्टको 3 ओभरमा 45 रन जसरी गयो, त्यसले त गेमलाई चाहिँ जसरी हामीले गेम ल्याइसकेको थियौँ अगाडि, त्यही नै घाँडो अन्तिममा त घाँडो त्यही रनहरू भइरहेको थियो, जसो उनीहरूले जसरी बटुले, त्यही भन्न खोज्नु भयो।
हजुर, त्यही त भनेको होइन, यही लास्ट ओभरको जुन हुन्छ नि सिनारियो, यो डेथ ओभरको 2-3 ओभर होइन, हामीले यसमा अलिकति कन्ट्रोल गर्न सक्यौँ भने होइन, मलाई जहाँसम्म लाग्छ अब डेथ ओभरमा 8-10 रन होइन, 10-11 रन, 10-12 रन लाग्छ होइन। अब 30 रन 3 ओभरमा 30 रन मात्रै पनि दिएको भए होइन, 30 रन मात्रै दिएको भए पनि हामीले हेर्न सक्छौँ, ल 35 रन दिए पनि हाम्रो 10 रन घट्थ्यो है, 35 हुन्थ्यो होइन। जुन हामीले एक्स्ट्रा 10 रन खायौँ, लास्टको ओभरमा 10 रन एक्स्ट्रा भनेको म्याक्सिमम् हो नि त।
अब यो गेमको भन्दाखेरि पनि तपाईँलाई चाहिँ नेपालको टिमबाट चाहिँ कसको खेलबाट तपाईँ ज्यादा प्रभावित हुनुभयो आज खेलमा?
मलाई ओभरअल टिमवर्क एकदम राम्रो लाग्यो साँच्ची भन्यो भने। हार जित आफ्नो ठाउँमा छ, मैले अगाडि पनि भनेकै थिएँ होइन, हार जित माइनर गर्दैन, एउटा राम्रो क्रिकेट खेलोस् भन्ने मेरो चाहना छ, जुन चाहिँ हाम्रो नेपाल टिमले खेल्यो होइन। साँच्ची भन्ने हो भने अब लास्ट मुमेन्टमा भनौँ न घाँटीमा हड्डी अड्के जस्तो भएको थियो है, अब कराउँदा कराउँदा होइन, सिनारियो अब त्यस्तै थियो होइन त्यो। तर ओभरअल हेर्दाखेरि चाहिँ मेरो हिसाबमा है क्रिकेट राम्रो खेलेको हो होइन। एउटा वर्ल्ड स्टेजमा गएर हामी के हौँ भन्ने चाहिँ वर्ल्डमा तहल्का चाहिँ 100मा 100% मचिसक्यो।
जस्तो आज सोमपाललाई खेलाइएन, एक्सपिरियन्स बलर होइन, त्यो कारण चाहिँ के देख्नुहुन्छ?
हजुर
जो शेरलाई चाहिँ आज डेब्युको मौका दिए होइन कोचले, के तपाईँले जसो यो होल हाम्रो चाहिँ यो तपाईँलाई टिमको चाहिँ जुन खेलाइयो नि प्लेइङ 11, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर। अब भन्ने हो भने एक्ज्याक्ट होइन, मैले चाहिँ भन्ने हो भने चाहिँ अहिले जुन फर्म रिसेन्ट फर्ममा छ होइन, अब लोकेशले त्यति केही पनि गरेको थिएन। मैले चाहिँ एक्सपेक्टेसन चाहिँ लोकेश थिएन होइन प्लेइङ 11मा, अरू त नर्मल ठिकै थियो होइन, तर लोकेशले नै राम्रो गरिदियो, मेरो एक्सपेक्टेसन भन्दा पनि छुट्टै गरिदियो। तर चाहिँ हामीले प्र्याक्टिस म्याचेस अनि अगाडिको गेमहरू हेर्दाखेरि लोकेश त्यति प्रभावशाली देखिएको थिएन। त्यो कारणले चाहिँ किन 11मा खेलाइयो भन्ने चिज चाहिँ थियो माइन्डमा मेरो होइन। तर चाहिँ साँच्चै भन्ने हो भने यो कारणले खेलाएको हो नि त लोकेशलाई भन्ने चाहिँ जे होस् प्रुफ चाहिँ भयो, प्रुफ चाहिँ गर्यो।
आज प्रुभ गर्यो उसले, प्रुफ चाहिँ गर्यो।
अब त्यो सिचुएसनबाट होइन हामीले क्यालकुलेट गर्दाखेरि 3 ओभरमा 45 चाहिन्थ्यो, लास्ट ओभरमा 10 भनेपछि 35 हाने 2 ओभरमा लोकेशले नै गरेर केही गेम तानिएको थियो कि। त्यो चाहिँ जे होस् फिनिसर रोलमा जुन लोकेशलाई चाहिँ अब फिनिसर रोलमा कि लोकेश हुन्थ्यो कि जोरा हुन्थ्यो।
तपाईँले जस्तो मलाई एउटा लागिरहेको कुरा चाहिँ जस्तो नेपालको जहिले पनि चाहिँ मिडल अर्डरमा चाहिँ मिडल रोलमा चाहिँ जहिले पनि रन जसरी तान्नुपर्ने हो T20मा त्यसरी चाहिँ तानिएको जस्तो मैले चाहिँ महसुस गरेको छुइनँ। जस्तो इङ्ल्यान्डले चाहिँ जहिले इङ्ल्यान्डले चाहिँ यो तपाईँलाई चाहिँ उनीहरूको स्टार्ट राम्रो भएन नहुँदाखेरिको अवस्थामा पनि मिडल अर्डरहरूले जसरी गेमहरू तानेर लगेर त तपाईँलाई चाहिँ रन रेटहरू स्ट्राइक रेटहरू चाहिँ राम्रो उसमा चाहिँ रोटेट गरेर लिएर गए, त्यस्तो चाहिँ अलिकति हाम्रोमा चाहिँ त्यो अलिकति कमी देखिन्छ। तपाईँले त्यसलाई चाहिँ कसरी एनालाइज गरिरहनु भएको छ?
मेरो हिसाबमा आजको गेममा चाहिँ हामीहरूले चाहिँ होइन भन्न मिल्दैन नलिएर गएको भनेर होइन। ओपनिङ पार्टनरसिप ठिकठाक होइन, not bad भनौँ न होइन। त्यसपछि हाम्रो क्रम जुन हाम्रो नेपालको चाहिँ थेगो हुन्छ नि विकेट फ्लो हो, त्यो फ्लो फेरि भयो है, 2 विकेट फेरि सिनारी सेम सिनारीमा सुई सुई गयो क्या, जब रोकिनु पर्ने भएन होइन मिस्टेकली। तर चाहिँ त्यसपछिको सिनारियो हेर्नुभयो होला होइन, हामीले हेऱ्यौँ सबैजना मिलेर कस्तो राम्रो पार्टनरसिप लिएर गयो क्याप्टेन भाइस क्याप्टेनले होइन, सर पार्टनरसिप लिएरै गएको हो त्यत्रोसम्म। अब त्यो अब हान्ने क्रममा होइन तलमाथि हुन्छ, आउट पनि हुन्छ होइन, तर चाहिँ आजको क्रममा चाहिँ मलाई चाहिँ सिनारियो सबै चिज राम्रो लाग्यो। किन भन्दाखेरि प्रत्येक ओभरमा 8-10 7, 8-10 आइरहेको थियो, 1-2 ओभर मात्रै हो चाहिँ कम रन आइरहेको थियो।
जस्तो सिम बलरको कुरा गर्दाखेरि चाहिँ सिम बलरहरू चाहिँ त्यति चलेको देखिएन होइन। जस्तो हामीहरूको यतातिर करणको कुरा गर्दा पनि त्यही, उतातिर जेफ्रीको कुरा गर्दाखेरि पनि त्यही होइन, धेरै रन खाइरहेको थिए। स्विङ पनि राम्रो त्यति जति उनीहरू चाहिँ जेको लागि चाहिँ चिनिन्छन् त्यति स्विङ भएको पनि देखिरहेको थिएन। के तपाईँ जस्तो यो पिचको विषयमा चाहिँ तपाईँको चाहिँ एनालाइसिस के थियो तपाईँ यो सबै?
पिच यसो हेर्दाखेरि कुनै बेला गाह्रो जस्तो देखिन्थ्यो होइन, कुनै बेला फेरि नर्मल नै बिहेभियर जस्तो देखिन्थ्यो। जुन बेला चाहिँ फ्लोमा होइन ब्याट्सम्यानलाई टाइम दिएर फ्लोमा खेलिराख्दाखेरि पिच ओके देखिन्थ्यो होइन। जब चाहिँ नयाँ ब्याट्सम्यान आउँदाखेरि चाहिँ यो आफूलाई चाहिँ युज गर्दाखेरि चाहिँ अलिकति स्ट्रगल जस्तो, अलिकति स्पिन ट्र्याक जस्तो, जस्तै हेर्नु सन्दीपले लास्ट ओभरमा होइन ज्याकलाई 3 बल हो कि 3 बल डट गरायो है, सेम लाइन सेम लेन्थमा चाहिँ टर्न गराउँदै भनेपछि कत्रो टर्न भएको थियो कि मैले भनिसकेपछि छोड्दाखेरि टर्न हुने रहेछ, ग्रिप भइरहेको थियो अनि विकेटमा अलिकति बल फसेर पनि आइरहेको थियो। जस्तै हाम्रो कुशल होइन पुस गर्ने बेलामा चाहिँ फस किक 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 भएर अनि फसेर अलिकति चाहिँ सर्ट नखेलेर चाहिँ आउट भयो होइन। अलिकति केही न केही चाहिँ विकेटलाई थियो बलरको क्रममा पनि लाइन लेन्थमा अलिकति राखिसकेपछि ब्याट्सम्यानको लागि पनि थियो, यताउति हुने बित्तिकै सर्ट बाउन्ड्री थियो, त्यो आफूलाई युज गरे रन चाहिँ होइन बन्थ्यो।
इङ्ल्यान्डको चाहिँ कुन खेलाडीबाट ज्यादा प्रभावित हुनुभयो?
इङ्ल्यान्डको म त फिनिसरलाई नै भन्छु है, ज्याकले चाहिँ जुन लास्टको होइन, लास्टको 3 ओभरमा जुन चाहिँ आफ्नो प्रतिभा अनुकूल होइन चाहिँ गरे, लास्टको करणको चाहिँ 21 रन हाने होइन। जहाँसम्म लाग्छ मलाई अहिलेको सिनारियो, लास्टको सिनारियो हेर्दाखेरि त त्यही रन चाहिँ म्याच विनिङ रन भयो।
ए भनेपछि उनी त अब मुम्बई इन्डियन्सबाट क्लब पनि खेल्दा रहेछन् होइन, उनको त्यो होम ग्राउन्ड जस्तै भयो त्यो भएर पनि अलिकति सपोर्ट भएको कि जस्तो लाग्यो कि के लाग्यो तपाईँलाई
हजुर हजुर हजुर। कसको चाहिँ?
ज्याक्सको?
ज्याकको चाहिँ हिटिङ पावर रेन्ज एकदम राम्रो छ ज्याकको होइन। मैले चाहिँ इङ्ल्यान्डको प्राय ब्याटिङहरू हेरिरहन्छु, तलसम्म चाहिँ अलिकति फ्लोमै खेल्नेहरू छ है। ज्याकले हेर्नुभयो होला होइन, टर्निङ उसमा चान्स लिएन, सन्दीपलाई चान्स लिएन, आरामले खेल्छु, किनभने उनीहरू कन्फिडेन्स थियो पछि हामी तान्छौँ भन्ने है। त्यही अनुसारले त्यति कन्फिडेन्स चाहिँ प्लेयरमा हुनुपर्छ। जब चाहिँ मैले चाहिँ एक ओभर मैले चाहिँ टिमको लागि दिन सकिनँ भने मैले पछिको 2 ओभर टिमको लागि छु,
भनेपछि तपाईँको भनाइ चाहिँ उनीहरू एउटा प्लान वेमा चाहिँ खेलिरहे
प्लान वेमा थिए त्यो देखिए पनि सन्दीपलाई त्यति उनीहरूले चाहिँ विकेट गइरहेको फ्लोमा उनीहरूले चान्स लिन 17वां ओभरमा आउँदाखेरि पनि चान्स लिएन है।
17 ओभरमा
17वां ओभरमा आउँदाखेरि पनि सन्दीपलाई चान्स लिएन भनिसकेपछि प्लान सेट उनीहरूको त्यही थियो, 2 ओभरमा एक रन मात्रै लिए, अनि त्यो अरू ओभरमा कभर गर्छु भन्ने चाहिँ प्लानिङमै चाहिँ गरे।
एक रन मात्रै दिए उनले 17 ओभरमा, एक रन, पछिल्लो 3 ओभरमा 45 रन ताने उनीहरूले चाहिँ।
त्यही त मैले भने त त्यत्रो ऊ हुँदा हुँदै पनि उनीहरूको प्लानिङ हेर्नु न है, जतिमा होस् मेन बलर छ नि त, उनीहरूले त्यही अनुसारले ट्याकल गरे।
अब नेपालको जर्नी के होला जस्तो लाग्छ तपाईँलाई?
आजको म्याचले चाहिँ 100% हो कन्फिडेन्स आउँछ है। अब साँच्ची भन्यो भने सबै टिम स्ट्रङै हो के साँच्ची भन्ने हो भने है। इटलीलाई पनि हामीले कम आँक्नु भएन होइन, स्कटल्यान्ड एकदम राम्रो खेल्दै आउँदैछ क्रिकेट है, अनि वेस्ट इन्डिज होइन नो डाउट एकदम राम्रो हो होइन। तर अब यो हो भन्ने बित्तिकै हामी अगाडि बढ्दैनौँ चाहिँ होइन है। हामीले आज प्रुभ के गरेको छौँ भन्दाखेरि चाहिँ हामी जो टिमसँग पनि हामी रेडी छौँ, चाहे त्यो तलको टिम होस् चाहे त्यो माथिको टिम हो, राम्रो क्रिकेट खेलिसकेपछि राम्रो रिजल्ट आउँछ भन्ने चाहिँ 100% छ।
हवस् त, स्टुडियोमा आइदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
यो कार्यक्रम हेर्नुहुने सबैलाई धन्यवाद। बिहिबार नेपालले दोस्रो खेल इटाली विरुद्ध खेल्दैछ। त्यो खेलमा पनि हामीहरू यस्तै समीक्षा लिएर उपस्थित हुनेछौँ। धन्यवाद।